जय श्री हरि, जय श्रीमन्नारायण। हाम्रो गृहस्थ जीवनलाई, हाम्रो घरलाई सुख शान्ति समृद्धिको र अपार शान्तिको केन्द्र बनाउने जो शास्त्रमा बताइएका र व्यवहारिक ती 5 कुराहरूमा आज हजुरहरू समक्ष प्रस्तुत गर्नेछु, जसलाई हजुरले एकपटक सुनेर मात्रै पनि आफ्नो विचारलाई अगाडि लानुभयो, आफ्नो दैनिक जीवनलाई अगाडि लानुभयो भने अवश्यमेव तपाईँले यी कुराहरूलाई प्राप्त गर्नुहुनेछ। त्यस्तो दिव्य र सत्सङ्गात्मक कार्यक्रम लिएर म सधैँ झैँ उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई परिवारमा सुख शान्ति समृद्धि आपसी प्रेम सद्भावना बढ्दै जाओस्, यही भगवानसँग कामना गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी घर गृहस्थीमा छौँ भने भगवानले पनि धेरै अवतार लिन चाहने र गृहस्थ आश्रमलाई सबैभन्दा धन्य र सबैभन्दा सङ्घर्ष गर्नुपर्ने आश्रम भनेर भन्नुभएको छ। अर्थात् घर परिवार बनाएर, छोराछोरी बनाएर, श्रीमान श्रीमती भएर बस्ने आश्रमलाई गृहस्थ आश्रम भनिन्छ। चार आश्रम शास्त्रले बताएको छ। एउटा ब्रह्मचर्य आश्रम, अर्को यो गृहस्थ आश्रम, त्यसपछि वानप्रस्थ आश्रम र सन्यास आश्रम। यी चारवटा आश्रम पार गर्नेवाला जीवले मोक्ष गतिलाई प्राप्ति गर्छ भनेर शास्त्रले भनेका छन्। जसमध्ये म आज हजुरहरूलाई 5 कुराहरू बताउँछु जसले हाम्रो गृहस्थ जीवन, हाम्रो वैवाहिक जीवन, हाम्रो पारिवारिक जीवन सफल हुन्छ। जसमध्ये पहिलो कुरा के छ भने, जो सुन्दा हामीलाई सामान्य पनि लाग्न सक्छ र हामीले कतिपयले गरी पनि रहेका छौँ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा धेरै प्रकारका सङ्कटबाट हाम्रो रक्षा भएको हुनसक्छ। हाम्रो परिवारमा आज जे जति सुख छ यसैको प्रभाव पनि हुनसक्छ। त्यो पहिलो कर्म के छ भने, तपाईँ जहाँ हुनुहुन्छ, भाडामा बस्नुहुन्छ, घरमा बस्नुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ भने आफ्ना पिता पुर्खाले सिकाएको, आफ्ना आमा बुवाले सिकाएको धर्म, संस्कृति, संस्कार, आस्था जो छ त्यसलाई प्रकट गर्ने हामीले एउटा न एउटा सानो भए पनि स्थान आफ्नो घरमा बनाउनु पर्दछ, हैन। सकभर पूर्व दिशा फर्किन मिल्ने गरी, ईशान कोण भन्छ, पूर्व र उत्तरको कोणतर्फ फर्किन मिल्ने गरी, उत्तरतर्फ फर्किन मिल्ने गरी, पूर्वतर्फ फर्किन मिल्ने गरी हामीले आफ्नो घरमा एउटा पूजा मन्दिर, पूजा स्थान अवश्यमेव बनाउनु पर्दछ। आजको युगमा के भएको छ भने हामीले आफ्ना लागि त ठुला ठुला घर बनाउँछौँ, कोठाहरू बनाउँछौँ, तर भगवानका लागि सिँढीमुनि हामीले सानो पूजा मन्दिर व्यवस्था गर्छौँ। त्यस्तो होइन। हेर्नुहोस्, हामीले भलै छतमा बनाऊँ, होइन, एउटा पूजा कोठाका लागि भने छुट्टै स्थान छोडौँ जहाँ ध्यान गर्न मिलोस्, केही समय योग गर्न मिलोस्, भजन गर्न मिलोस्, कीर्तन गर्न मिलोस्। परमात्मालाई हामीले यदि घरमा आफ्नो आस्थालाई, आफ्नो विश्वासलाई, आफ्नो श्रद्धालाई यदि उचित स्थान र ठुलो स्थान दियौँ भने अवश्यमेव त्यो घरमा सदैव सकारात्मकता आउनेछ, सदैव त्यो घरमा सत्शक्तिको वास हुनेछ। परिवारका सदस्यबाट नकारात्मकता, होइन, यस्ता चिजहरू हटेर जानेछ। त्यसै कारणले गर्दा हामीले घरमा उचित स्थानमा, होइन, जहाँ मिल्काउन पाए हुन्थ्यो, होइन, यसो झाला टार्न पाए हुन्थ्यो, त्यो भावले होइन, सबैभन्दा धेरै ठुलो सम्मान आफ्ना देवलाई, आफ्ना पितृलाई, आफ्नो कुललाई घरमा हामीले दिने प्रयत्न गर्नुपर्दछ। अप्ठ्यारोमा हुनुहुन्छ, असहजतामा हुनुहुन्छ, भाडामा बस्नुहुन्छ, कहीँ बस्नुहुन्छ भने एउटा अगरबत्ती बाल्न मिल्ने स्थान भए पनि आफ्नो घरमा बनाउनुहोस्। आफ्ना पितृहरूलाई सम्झिन मिल्ने, आफ्ना कुललाई सम्झिन मिल्ने त्यस्तो स्थान त्यहाँ बनाउनुहोस् जहाँ तपाईँले आफ्नो आस्था प्रकट गर्न सक्नुहुन्छ। जुठा सुत्केर परेका बाहेक, रजस्वला भएका बाहेक ऐपछि प्रत्येक दिन भगवानको नाममा एउटा अगरबत्ती भयो भने बाल्नुहोस्। नित्य पूजा आराधनाले परिवारका सदस्यहरूमा तपाईँमा सकारात्मकता आउँछ, परमात्माको कृपा हामीलाई वर्षिने गर्दछ। भगवानले त हामीलाई सधैँ यसो गरिराख्नु भएको छ, हामी त पिठ्यौँ फर्काएर उता फर्किराखेका छौँ। तपाईँको पूजा आराधना सेवा, उहाँको स्मरण भनेको तपाईँ उहाँतर्फ फर्केर उहाँको कृपालाई ग्रहण गर्नु हो। हामीले धारामा पानी थापिराखेका छौँ, धाराबाट त पानी आएको छ, तर हाम्रो गाग्रोको मुख भुइँतर्फ फर्किएको छ, पिँध थापेका छौँ। त्यस्तै गरी परमात्माको कृपा त हामीले पूजा गरे नगरे पनि सधैँ हामीलाई मिलिरहेकै छ, तर हामीले ग्रहण गर्नका लागि शास्त्रले बताएको पूजा आराधना, दैनिक सेवा, स्मरण, उहाँप्रतिको सम्मानले हामी के हुन्छ त उहाँप्रति मुख फर्काएर बस्छौँ, अर्थात् हामी ग्रहण गर्न योग्य बनाउँछ भनेर शास्त्रले विधि बताएका छन्। त्यस कारणले गर्दा परिवारको एउटा सदस्यले भए पनि परिवारमा नित्य पूजा आराधना गर्ने गर्नुहोस्। बेला पर्खमा देवता, कुलको, पितृको सम्मान गर्ने प्रयास गर्नुहोस्, आलस्य नगर्नुहोस्, हैन, आफैले आफैले नछक्काउनुहोस्। तपाईँले मनैबाट छक्काउनु भयो, भगवान्लाई थाहा भइहाल्छ। त्यस कारणले गर्दा मनैदेखि गर्ने प्रयत्न गर्नुहोस्, भलै थोरै गर्नुहोस्, सानो गर्नुहोस्, छोटो गर्नुहोस्, तर गर्ने प्रयत्न गर्नुहोस्। अवश्यमेव तपाईँको परिवारमा ठुलो ठुलो परिवर्तन आउनेछ। देव पितृ कुलको सम्मानले हामीलाई उत्तरोत्तर प्रगतितर्फ लान्छ। कुलको पितृको अपमान गऱ्यौँ, उहाँहरूको वास्ता गरेनौँ भने कुलको उत्तरोत्तर अधोगति हुँदै जान्छ। त्यस कारणले गर्दा सानो रूपमा भए पनि उहाँहरूको स्मरण हरेक कार्य गर्दा गरिराख्नुहोस्। तपाईँको जीवनमा अवश्यमेव, तपाईँको परिवारमा अवश्यमेव यही मैले भनेको सुख शान्ति समृद्धि र घर स्वर्ग समान हुनेछ। यो पहिलो उपाय। अब हामीले गर्नुपर्ने दोस्रो कर्म के रहेको छ भने शास्त्रले के भन्छन् भने अभिवादनशीलस्य नित्यं वृद्ध्योपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। अरे हाम्रा चार कुराहरू बढेर जान्छन्, आयु, विद्या, यश र बल। कति बेला त भन्दाखेरि आफूभन्दा अग्रज जनहरू, आफूभन्दा मान्न पर्ने जनहरू, तपाईँ यदि छोरी चेली हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने सासू ससुरा हुन सक्छन्, जेठाजुहरू हुन सक्छन्, जेठानीहरू हुन सक्छन्, अन्य व्यक्तिहरू परिवारमा हुन सक्नुहुन्छ, हैन। त्यसै गरी तपाईँ छोरा हुनुहुन्छ भने मातापिता हुन सक्छन्, श्रीमती हुन सक्छन्, परिवारका अन्य सदस्य हुन्छन् जसको तपाईँले सम्मान, माया, प्रेम गर्नुपर्ने हुन्छ। त्यसै गरी आफ्ना नाता गोता अनुसार, आफ्नो भूमिका अनुसार संसारमा हामीलाई सम्मान गर्नुपर्ने दायराहरू तपाईँ हामीलाई सबैलाई थाहा छ। यो व्यवस्था आफ्नो घरमा हजुरले गर्नुहोस्। तपाईँका लागि भनेर जीवन सुम्पेका मातापिताको सम्मान र तपाईँ विवाहित भएर आइसके पछाडि अबको जीवनमा तपाईँको घरमा तपाईँको जिम्मेवारी भनेको मातापिता भनेका तपाईँका सासू ससुरा हुन्। हो, सुरुवातमा तपाईँले मातापिताको जस्तै प्रेम पाउन नसक्नुहोला, तर तपाईँको भएको त्यो प्रेम यदि साँच्चै तपाईँले प्रकट गर्नुभयो भने उहाँहरू पनि मानवै हुनुहुन्छ, उहाँभित्र पनि मन छ। धेरैका घरमा त आमा बुवा समान सासू ससुरा अचेल पाउन थालिएको छ। तर हामीले सर्वप्रथम छोरी चेलीहरूले पहिला उहाँहरूलाई तपाईँ छोरी बन्ने प्रयत्न गर्नुहोस् बुहारीबाट। यसले अवश्यमेव तपाईँलाई ठुलो ठुलो सुख शान्ति समृद्धिको आशीर्वाद प्राप्ति हुन्छ। सासू ससुराका चरणमा, त्यसै गरी आएर बुवा आमाका चरणमा सारा तीर्थ व्रतहरू हुने गर्दछन् भनेको छ। त्यस कारणले गर्दा छोराले छोरीले आफ्ना मातापिताको सम्मान गर्नुपर्दछ। धेरै दिदीबहिनीहरूले सोध्नुहुन्छ कि हामीले माइतका मातापितालाई सम्मान गर्नु हुँदैन र उहाँहरूलाई हामीले केही लगानी गर्नु हुँदैन र छोरीचेलीले दिन हुँदैन र भनेर भन्नुहुन्छ। त्यस हजुरले यो मामला के भन्छ भने हाम्रो शास्त्रले यो सामाजिक व्यवस्था मिलाउनका लागि एउटी छोरी विवाह गरेर भइसकेपछि उसको धन नखाने, ऊ नगर्ने भन्ने शास्त्रले किन भनेको छ भन्दाखेरि घरमा आएकी बुहारी अब छोरी बनेर तपाईँको लागि सेवा गर्छन्, हैन। एकजनाले भन्छन् नि छोराले वृद्धाश्रम पठाए, वृद्धाश्रम पठाए भन्छ, हैन। यदि छोरीहरू सबैको पालन पोषण गर्ने, मातापिताको पालन पोषण गर्ने छोरीहरू हुन्थेन भने वृद्धाश्रम आमा बुवालाई जान पर्थेन भन्दा एकजना पुरुषले के भनेछन् भने त्यही अर्काका घरमा गएकी छोरीले त्यो जो बुहारी बनेकी छिन् तिनले पनि ती मातापितालाई आफ्नो हैन पालन पोषण गरेको भए, तिनलाई आफ्ना मातापिता सम्झेको भए आज वृद्धाश्रम जान पर्ने थिएन। कतिपय श्रीमतीका प्रभावमा परेर कतिपय छोराहरूले आफ्ना मातापितालाई वृद्धाश्रम छोडेका छन्, घरबाट निकालेका छन्। त्यस कारणले गर्दा विवाहित भएर गएकी छोरीले अब माइतको सम्मान गर्नुपर्दछ। तर तपाईँको सबैभन्दा पहिलो कर्तव्य भनेको अबको तपाईँको बसेको गृहस्थ हो। त्यहाँ नै लगानी गर्नु, त्यहाँ नै तपाईँ मरिमेट्नु, तपाईँको जीवनको सार्थकता त्यहाँनिर छ। हो, तपाईँसँग अथाह छ, श्रीमानको सबैको सल्लाह लिएर तपाईँले गर्न सक्नुहुन्छ भने थोरै धेरै मातापिताका लागि गर्दा पनि बिग्रिँदैन। तर तपाईँको प्रथम कर्तव्य अब आफ्नो घर बनाउने हो, माइतका कुरा सुन्ने, माइतमा लगानी गर्ने, माइतकालाई अगाडि बढाउन थाल्ने, यताकालाई हटाउन थाल्ने। यो गर्नाले तपाईँको जीवन कदापि सुखी हुँदैन, जान्नुभएकै छ। जीवनको यो यथार्थ सत्य हो। त्यसै कारणले गर्दा सामाजिक व्यवस्था मिलाउनका लागि छोरी चेलीको खाना हुँदैन, छोरी चेली कहाँ होइन ल्याएर लाउनु हुँदैन भन्ने हाम्रो शास्त्रले भनेका छन्। हो, उतापट्टि दाईहरू कोही पनि कोही छैनन् भने यस्तो अवस्थामा मातापितालाई तपाईँले आफैले ल्याएर श्रीमानको सल्लाहमा, उहाँको सुझावमा, उहाँको सहमतिमा होइन छोराका समान कर्तव्य गरेर अगाडि बढ्नु पनि सर्वोत्तम हुन्छ। तर गर्ने हुँदाहुँदै उताकाले गर्दा गर्दै हामीले आफ्नो होइन घरको कर्तव्य छोडेर माइतको कर्तव्य निभाउनतिर लाग्यौँ भने अवश्यमेव हाम्रो गृहस्थ बिग्रिन सक्छ। र घर गृहस्थमा अतिथिहरू पाहुनाहरू आउँदा प्रसन्न चित्तले मनैदेखि उहाँहरूको सम्मान गर्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्, होइन बाहिर घिच्च हाँसेको छ भित्र चाहिँ किन आएका होलान् भन्ने यो भावले अतिथिहरूले हाम्रो घरमा पाप छोडेर जान्छन्, दुःख छोडेर जान्छन् भनेको छ। त्यस कारणले गर्दा अतिथिलाई देवता मानेर हामीले भित्रैबाट जे जस्तो छ भलै होइन देखाउनका लागि अनेक चिज ल्याएर जम्मा नगरौँ, जे जस्तो छ मिठो मसिनो टकारौँ, तर प्रसन्न चित्तले उहाँहरूको सेवा गर्ने बानी। साधु सन्त महात्मा कोही घरमा माग्न आएका छन् भने हामीले दिँदै पनि एकदम झर्किँदै दिन्छौँ वा चाहिँ घृणा भावले दिन्छौँ भने त्यो दियाइ हुँदैन। तपाईँले भलै एक कचौरा चामल दिनुहोस्, 5 रुपियाँको दाम दिनुहोस्, तपाईँले दिँदाखेरि प्रसन्न चित्तले दिनुहोस् र उनलाई गाली नगरिकन दिनुहोस्, किनकि माग्न व्यक्ति यसै आएको हुँदैन र कुनै न कुनै रूपमा देवता पनि आएका हुन सक्छन्। त्यो भावले दिनुहोस्। हो, 5 रुपियाँ दिँदा तपाईँको आफ्नो क्षमता अनुसार दिँदाखेरि लिनेवाला व्यक्ति झर्किन्छ होइन, यो गर्छ भने उसले त्यसको फल भोग्छ। तपाईँले आफूले दिन सक्ने दिनुहोस्, तर प्रसन्न चित्तले गर्ने गर्नुहोस्। परोपकार सत्कार्यहरूमा सहभागी हुने प्रयत्न गर्नुहोस्। यसले पनि तपाईँलाई ठुलो आशीर्वाद र ऊर्जा घरमा प्राप्ति हुने गर्दछ। यो दोस्रो कर्म। यसै गरी आएर तेस्रो कर्म के छ भने आजको युगमा परिवारमा जो आफ्ना छोराछोरी छन्, भनेको मान्दैनन्, टेर्दैनन्, मोबाइल चलाइरहन्छन् आदि आदि यस्ता धेरै कुराहरू हामीले परिवारमा दुःख भोगिरहनु परेको छ। हो, कतिपय कुराहरूमा हामीले आफ्ना बालबच्चालाई संस्कार दिनुपर्दछ। शास्त्रले के भनेका छन् भने कतिपय कुराहरू हामीले के गर्छौँ भन्दाखेरि साना छँदै साना छन् भन्छौँ, ठुला भएपछि हामीले सिकाउन सक्दैनौँ र हामी चाहिँ पिरलिन्छौँ, चिना लिएर टिप्पण लिएर हामी ज्योतिष गुरुहरू कहाँ पुग्छौँ। गुरुहरूले तपाईँलाई हेर्ने बित्तिकै वा तपाईँलाई हेर्नै नपरेको तपाईँलाई बच्चाले त भन्यो टेर्दो रहन्छ क्या, भनिदिने हो भने ठ्याक्कै मिल्छ। हेर्नुहोस्, आजको युगको अवस्था यस्तो छ। त्यस कारणले गर्दा हामीले बाल संस्कार दिनुपर्दछ। शास्त्रले के भनेका छन् भने लालयत पञ्चवर्षाणी अरे, जब बच्चा जन्मेको 5 वर्षसम्मको हुँदासम्म हामीले आफ्नो बालबच्चालाई संसारकै सबैभन्दा जति स्नेह, माया, प्रेम, सद्भावना दिन सकिन्छ, कुनै पनि प्रकारको डर धम्की नदिइकन हामीले संस्कार दिनुपर्छ। अब हामीले संस्कार के दिन्छौँ भन्दा साँझेबाट हो गुजी आयो, भूत आउँछ भनेर यस्तो संस्कार दिन्छौँ। त्यसपछि साधु सन्त महात्माप्रति प्रेम हुनुपर्ने हो, सद्भावना हुनुपर्ने हो, सज्जनहरू देख्दा, महात्माहरू गुरुजनहरू देख्दा उहाँहरूप्रति बच्चा जाओस् भन्न चाहन पर्ने हो। तर हामीले सानैबाट जन्मिँदै भात खुवाउँदाखेरि ऊ जोगी आयो जोगी आयो लान्छ तँलाई। अब यो संस्कारले हामीले दिइराखेका छौँ, यस्तो संस्कार नदिउँ। अब हामीले सानैदेखि अहिंसावादी बनोस्, यो बनोस् होइन, सबैको परोपकार गर्ने बनोस् भन्छौँ। अब सानै दिमागमा हामीले के भन्छ, बाबु ढिच्यौँ पारिदेऊ त भनेर बन्दुक थमाइदिन्छौँ। ल बाबु एक बोक्सिङ हानिदेऊ, ढिच्यौँ पारिदेऊ भने यस्तो हामीले चाहिँ सिकाइराखेका छौँ भने त्यो गलत छ। संस्कार हामीले 5 वर्षसम्म अतिशय प्रेम गरौँ, 10 वर्षाणी ताडे भनेको छ। अब 5 वर्ष 6 वर्ष लाग्छन् जब, तब हामीले के गर्नुपर्छ, बच्चालाई चाहे सम्झाएर हुन्छ कि केही दिन्छु भनेर हुन्छ कि होइन, अलिकति पिटपाट गरेर हुन्छ कि कहीँ गुरुकुल हालिदिएर होस्टेल हालिदिएर कहीँ हालिदिएर हुन्छ कि, जसरी हुन्छ बच्चालाई आफ्नो संस्कृति संस्कार होइन, मातापिताको सम्मान गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, यो सबै कुराहरू हामीले आफ्ना बालबच्चाहरूलाई सिकाउनु पर्दछ 15 वर्षको उमेरसम्म। अब कतिपय के गर्छ भने कुनै कुनै बालबच्चाहरू मन्दिरमा आए ढोग गर्न थाले, आफ्नै घरमा परिवारमा ढोग गर्न थाले भने ओहो ओहो सानो बच्चाले के ढोग गर्नु पर्दैन पर्दैन भनेर हामी भन्छौँ। पर्छ। हेर्नुहोस्, जबसम्म सानो छ, जबसम्म ऊ छ, तपाईँले सिकाउनु भयो भने त्यही आदत पर्ने गर्दछ र पछि पनि त्यसले निरन्तरता दिने गर्दछ। अब अहिले सानो छँदैखेरि अराएको मानन्जरी होइन, हामीले पर्दैन पर्दैन पर्दैन, यसले त के गर्छ यत्रो सानो बच्चा भनेर भन्छौँ। ढोग गर्नु दासत्वको प्रतीक होइन, यो त ऊर्जा सञ्चरणको प्रतीक हो, ठुलाको सम्मानको प्रतीक हो र यो चाहिँ ठुलो यसमा वैदिक विज्ञान लुकेको छ। त्यस कारणले गर्दा यो हाम्रो ऋषिमुनिहरूले हजारौँ हजार वर्षसम्म शोध गरेर खोज गरेर पत्ता लगाएको पद्धति हो। हातमा ऊर्जा हुने गर्दछ, हाम्रा खुट्टाहरूमा ऊर्जा हुने गर्दछ होइन। स्वामी विवेकानन्दलाई रामकृष्ण परमहंस सद्गुरुले ईश्वर दर्शन गराइदिनु भन्दाखेरि तमा क्षमता छ त भन्दाखेरि आफ्नो बुढी औँलाले थोरै मात्रै उनको खुट्टामा के किटिदिनु भएको थियो, उनलाई पहाडले च्यापे जस्तो भयो। अर्थात् उनीमा त्यो योग्यता भइसकेको थिएन, उहाँले ऊर्जा सञ्चरण गर्नु खोज्नुभयो, खुट्टामा त्यो ऊर्जा हुने गर्दछ। यस्ता धेरै धेरै उदाहरणहरू। त्यस कारणले गर्दा ढोग गर्नु दासत्वको प्रतीक होइन, यो त ठुलो विज्ञानको प्रतीक हो। यो कुरालाई बुझ्नुहोला। यस कारणले गर्दा हामी बेला छँदै आफ्ना बालबच्चाहरूलाई संस्कार दिने गरौँ, मोबाइलभन्दा पनि रचनात्मक कामहरूमा घुम्न लैजाउँ, देखाउन लैजाउँ होइन, यस्ता गुरुकुलहरूमा भ्रमण गरौँ। यसले गर्दा ठुलो ऊर्जा हुन्छ। अब कतिपय घरमा के हुन्छ भने बालबच्चालाई हामीले सानो छँदै केही सिकाउनु, ठुलो भएपछि सबै कुरा सिकाउनु खोज्छौँ। यस्तै एउटा घरमा के भएछ भन्दाखेरि घरमा चाहिँ बसिराखेका ठुलो बुवा आउनुभएछ एकजनाको। ठुलो बुवा आइसके पछाडि अब केटा त अचेलका केटाहरू केटीहरू सबै मोबाइल चलाएन, गेम खेलेछन्, क्यान्डी क्रस खेलेछन्, यसरी बसिराखेका। त्यसपछि नमस्कार गर्नु गरेन, केही पनि गरेन, ढोक पनि गरेन।
त्यसपछि ठुलो बाले जाने बेला यो हाम्रो केटो होइन र किन बोल्दै बोल्दैन, अलि यसो आउने नजिक बोल्ने, के छ कसो छ भन्ने, म त ठुलो बा हुँ नि भनेर भन्दाखेरि अब आशामा त बच्चा ठिकै थियो, सानै थियो भन्ने लागेको थियो। अब अर्काले पनि टिप्पणी गरिदिइसकेपछि, बाहिरका मान्छेले पनि टिप्पणी गरिदिइसके पछाडि अब के हुन्छ त, ओहो मेरो छोरो त बिग्रिएछ क्या, अब नराम्रो भन्न थाले अरूले पनि भनेर के गर्न थाल्नुभयो, उनको मनमा चिन्ता भयो। आमा बाबुले गएर त्यो बच्चालाई भने, ए बाबु ठुलो बा आएपछि तैँले ढोग गर्नुपर्छ, गएर नमस्कार गर्नुपर्छ होइन, के छ कसो छ भन्नुपर्छ, तँलाई यस्तो कुरो पनि सिकाउनुपर्छ भनेर भन्दाखेरि उसले के जवाफ दियो थाहा छ? आफ्ना मातापितालाई त ढोग गरेन, आफ्ना आमा बाउलाई त ढोग गरेन, अब ठुलोबालाई ढोग गरिन्छ भेजा भनेर यसरी जरक्क उठेर हिँड्यो। त्यसपछि अब आमा बुवालाई के भन्छ, छोरो त बिग्रिएछ, लाइनबाट बाहिर गएछ भन्ने लागिसकेपछि अब चाहिँ तँ घरबाट बाहिर निस्किने होइन, तँ अब मोबाइल चलाउने होइन, तँ यसो गर्ने होइन, उसो गर्ने होइन, उसो गर्ने होइन भनेर हामीले त 15-17 वर्ष भएको केटालाई गाली गर्न थाल्छौँ। अब के हुन्छ त भन्दाखेरि छोरो ऊ गर भन्दा ऊ गर्छ, यसो गर भन्दा उसो गर्छ, उल्टो उल्टो गर्न थाल्छ। तर शास्त्रले के भन्यो भन्दाखेरि पञ्चवर्षाणी 10 वर्षाणी तारे अर्थात् 15 वर्षको उमेरसम्म, 5मा 10 जोड्नुहोस् कति हुन्छ, 15 वर्षको उमेरसम्म सबै कुरो सिकाउनु, माया मोह नराखिकन साम दाम दण्ड भेद जे लाएर हुन्छ, सम्झाइ बुझाइ गरेर जे हुन्छ सिकाउनु। जब 15 पुगेर 16 लाग्छ, शास्त्रले के भन्छन्, पुत्र मित्र बदाचरेत, अर्थात् सन्तानसँग हामीले मित्रको व्यवहार गर्नुपर्दछ। जे कुरा पनि हामीले आदेशात्मक रूपमा भन्दा नि सरसल्लाह गरेर यसो गरौँ न है, यसो गरौँ न भन्ने भावले जानुपर्दछ। त्यसै कारणले गर्दा यो उमेरमा साथीले भनेका कुराहरूले मानेर गलत गलत काम पनि गर्ने गर्दछ। कतिपय सङ्गतहरू बिगार्ने गर्छन्, कतिपय कुराहरू खान सुरु गर्छन्, किनकि त्यहाँनिर शास्त्रले भनेको छ मित्र आचरेत, अर्थात् मित्रको जस्तो व्यवहार गर्दा उनीहरू जे गर्न पनि तयार हुन्छन्। तर हामी के गर्छौँ, अब यसो गर्ने होइन, उसो गर्ने होइन, यहाँ जान्न, बाहिर जालास्, खुट्टा बाँधिदिन्छु, अब मित्र होइन शत्रुको व्यवहार गर्छौँ त कहाँबाट हामीलाई मिल्छ त? शास्त्रले भनेको हामीले गऱ्यौँ भने मित्रको जस्तै गरी उसँग सल्लाह लिएर अब यसो गर्दा राम्रो हुन्छ, यसो गरौँ न है, तिमी त जान्ने बुझ्ने भइसकेका छौ। टिनेजरहरूको मनमा, किशोरहरूको मनमा के हुन्छ, आफू ठुलो भइसकेँ, म जान्ने भइसकेँ, म म्याच्योर्ड भइसकेँ भन्ने भावना हुने गर्दछ। त्यो मनोविज्ञानलाई पनि बुझेर हामी घरमा अगाडि बढ्यौँ, आफ्नो बालबच्चाका अगाडि बढ्यौँ भने अवश्यमेव तपाईँका बच्चा तपाईँले भने जस्तै, तपाईँले चाहे जस्तै बन्नेछन्, उज्जवल भविष्यका होइन बिरुवा हुनेछन्। यो हजुरले गर्नुपर्ने हुन्छ। र परिवारमा हामीले सुख शान्ति समृद्धि र स्वर्ग समान बनाउनका लागि आफूले कमाएको केही पैसा बचत गर्ने, सत्कार्यमा लगाउने, लगानी गर्ने यो बानी प्रयत्न गर्नु। आज छ आज खाइयो भ्याइयो, यो बानीले हामीलाई राम्रो हुँदैन। र हामी सधैँ के जान्नुपर्छ भने यो संसारमा हरेक व्यक्तिमा परमात्माले केही न केही खुबी दिएर पठाउनु भएको छ, प्रत्येकको आफ्नै महत्त्व छ। त्यस कारणले गर्दा श्रीमान हुनुहुन्छ, श्रीमतीलाई पनि आफूले चाहे जस्तै आफू जस्तै बनाउने प्रयत्न नगर्नुहोस्। तपाईँ आमा हुनुहुन्छ, तपाईँ बुवा हुनुहुन्छ, आफ्ना सन्तानलाई पनि आफू जस्तै बनाउने प्रयत्न नगर्नुहोस्। प्रत्येकमा एउटा एउटा खासियत छ। कसैको छिटो बोल्ने, कोही स्टाइल पारेर बोल्ने, कोही कसरी सुत्छ, कोही कसरी हिँड्छ, त्यो पनि एउटा उसको खुबसुरती हो, अर्थात् उसको सुन्दरता हो। त्यसलाई त्यही रूपमा हजुरले स्वीकार गर्ने गर्नुहोस्। हो, तपाईँले सामाजिक उशृङ्खलता फैलिने, विकृति फैलिने कुराहरूलाई अभोइड गर्नुहोस्, रोक्नुहोस्। तर प्रत्येक व्यक्तिको एउटा एउटा खासियत हुने गर्छ, त्यो खासियतलाई प्रत्येक व्यक्तिको एउटा एउटा स्वभाव हुने गर्छ, त्यसलाई त्यही रूपमा उसको अस्तित्वको पनि सम्मान गरियो, उसको स्वभावको पनि सम्मान गरियो, उसको व्यवहारको पनि हामीले सम्मान गरियो भने अवश्यमेव परिवारमा सुख आउँछ। झगडा त्यहाँनिर सुरु हुन्छ, त्यहाँ मनमुटाव त्यहाँनिर सुरुवात हुन्छ। अर्को व्यक्तिलाई आफू जस्तै बनाउन खोज्नाले, अरूको स्वतन्त्रताको सम्मान नगर्नाले, त्यहाँनिर यसरी हाँस्न, उसरी बोल्न, यसरी बस्न, यसरी हिँड्न, प्रत्येक कुरामा अब्जेक्सन गर्नाले पनि परिवारमा सुख हुँदैन। यो कुरा हजुरले अनुभव गर्नुभएको छ होला, यसलाई पनि सुधार्नुभयो भने अवश्यमेव हजुरलाई यस्तो हुनेछ। यो तेस्रो कुरा हेर्नुहोस्। अब चौथो कर्म के छ भने हामीले प्रत्येकले आफ्नो धर्मको पालन गरौँ। तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँले सीता जस्तै श्रीमती खोजिराख्नु भएको छ भने तपाईँ राम बन्ने प्रयत्न गर्नुहोस्, होइन? तपाईँले उनै श्रीमतीमा सर्वस्व देख्नुहोस्, उनैसँग जीवन काट्ने हो, अरू त सबै माया मोह भन्ने भावनाले अगाडि बढ्नुहोस्। यसले तपाईँलाई अवश्यमेव सुख हुन्छ। र तपाईँले राम जस्तो श्रीमान खोजिराख्नु भएको छ, होइन? तपाईँ अरुन्धती बन्न चाहनुहुन्छ भने अवश्यमेव बन्ने प्रयत्न गर्नुहोस्। हो, तपाईँ विवाह अगाडि के हुनुहुन्थ्यो, कसप्रति तपाईँको प्रेम थियो, त्यसले अब महत्त्व राख्दैन। अब तपाईँ विवाह भइसकेपछि जससँग तपाईँको सम्बन्ध बाँधिएको छ, शास्त्रले भन्छन् 7 जन्मको सम्बन्ध बाँधिएको छ, अब उनैप्रति तपाईँ समर्पित हुनु, उनैको सम्मान गर्ने, उनैको आज्ञामा रहने र उनलाई प्रेमले ओतप्रोत पारेर अन्त मन नजाने हामीले बनाउनु पर्दछ।
श्रीमानलाई राजा बनाएर श्रीमती राजा बन्ने प्रयत्न गर्नुपर्दछ। श्रीमानलाई दास बनाएर आफू दासी बन्ने कहिले पनि प्रयत्न गर्नु हुँदैन। त्यस कारणले गर्दा र सासू ससुराले पनि अर्काका घरबाट सर्वस्व त्याग गरेर आफ्नो जन्मस्थान, आफ्नो जन्मघर, आफ्नो समस्त इच्छाहरूलाई त्यागेर तपाईँको घर बनाउन कसैकी छोरी आएकी छ, हैन? उतापट्टि आफ्नै छोरीले, हैन, ज्वाइँले त जे भने त्यही मान्नुहुन्छ अरे, सासू ससुराले कजाएर खाएकी छ अरे भनेर भन्दाखेरि यता खुसी हुने भने यतापट्टि बुहारीले एउटा केही सानो कुरा भनिदिँदा, बुहारीले केही कुरा भनिदिँदा, छोराले केही कुरा बुहारीको मानिदिँदा, ल हेर जोइटिङ्ग्रे भयो, मलाई त कति दुःख छ हो, यसो गर्छ उसो गर्छ भन्ने भावनाले त्यही कुरा छोरीले गर्दा राम्रो थियो भने बुहारीले गर्दा नि त राम्रो मान्नु पर्यो। भनेपछि तपाईँले यो भावना छोरीमा देख्ने दृष्टिकोण र बुहारीमा देख्ने दृष्टिकोणको भेद त्याग्नुहोस्। उनी बुहारीको पनि सम्मान गर्नुहोस्, छोरी बनाउने प्रयत्न गर्नुहोस्, तपाईँले प्रेम दर्शाउनुहोस्, तपाईँ अग्रज हुनुहुन्छ, तपाईँ सम्माननीय हुनुहुन्छ, त्यो भावना तपाईँले देखाउनुहोस्। अवश्यमेव तपाईँको परिवारमा सुख शान्ति समृद्धि हुनेछ, हैन? बेला बखतमा परिवारका सदस्यहरूमा सक्ने कमाइ हुने व्यक्तिहरूले उपहार दिनुहोस्, नसक्ने व्यक्तिहरूले हैन जे सकिन्छ आफ्नो तर्फबाट उपहार दिने, उहाँप्रति सम्मान गर्ने व्यवहारको गरौँ। बेला बेलामा बाहिर खान जाने, घुम्न जाने, त्यस्तो अवसरहरूको आयोजना गर्ने। यो गर्नाले तीर्थ व्रत विभिन्न स्थानहरूमा नभनिकन, श्रीमानले नभनिकन, श्रीमतीले नभनिकन, आमाले नभनिकन, बुवाले नभनिकन, हैन, आग्रह बिना त्यहाँ स्वतस्फूर्त तरिकाले यो परिवारमा माहौल बनाउनुहोस्। अवश्यमेव तपाईँको परिवारमा ठुलो सुख शान्ति समृद्धि आउनेछ। यो सम्मानको भावना, यो किसिमको आदरको भावना, यो किसिमको धर्म पालनले अवश्यमेव हुनेछ। यो चौथो कुरा। अब पाँचौँ कुरा रहेको छ अत्यन्त महत्त्वपूर्ण, जसले हामीलाई मोक्षको अधिकारी बनाउँछ, मोहको त्याग गर्नु। अर्थात् यो संसार सबै मायाजाल हो, यो सबै यहीँ आएर जोडिएका कुराहरू हुन्, यी सबै शाश्वत होइनन् भन्ने भावना हामीले राख्नु पर्दछ। तपाईँले आज जसलाई श्रीमान भनिराख्नु भएको छ, जसलाई आफ्नो सन्तान भनिराख्नु भएको छ, जसलाई आफ्नो प्रियजन भनिराख्नु भएको छ, यी सबै एक दिन छुटेर जानेछ र तपाईँ एक्लै जन्मिनु भएको थियो र अन्तिममा एक्लै हजुर यस संसारलाई छोडेर जानुपर्नेछ। यदि यो संसारमा तपाईँ बसन्जरी उनीहरूप्रति आसक्त भएर त्यही परिवार, बच्चा, घर, सन्तानका लागि भनेर मात्रै रुनुभयो भने अन्त्यया मतिसा गति, अन्तिम समयमा हाम्रो जस्तो मति हुन्छ त्यही किसिमको हामीलाई गति प्राप्ति हुने गर्दछ। यो जन्मिन पर्ने यो संसारमा हेर्नु त जन्म दुःखदायी छ, हैन, रोगहरू लाग्छन् जीवनमा, कति त्यो दुःखदायी छ, फेरि बुढेसकाल लाग्छ त्यहाँ दुःखदायी छ, मृत्यु झन् त्यति नै दुःखदायी छ। 100वटा वृक्षले टोके समानको पीडा हुने गर्छ। यी जन्म मृत्यु जरा व्याधि जीवनका चार चरणहरू हुन्। यो दुःखदायी संसारमा यदि हामी मोहले ग्रसित भएर मृत्युलाई प्राप्त गऱ्यौँ भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेको छ। फेरि बार बार जन्मिनु पर्ने, बार बार मर्नुपर्ने, बार बार रोगी हुनुपर्ने, बार बार बुढो हुनुपर्ने, बार बार कष्टहरू भोग्नुपर्ने यो भूचक्रमा, यो कुचक्रमा, यो भवचक्रमा हामी परिरहन्छौँ। त्यस कारणले गर्दा हामी संसारमा यदि आमाको भूमिका पाएका छौँ भने हामीले केवल मनबाट होइन, भित्रबाट होइन, केवल कर्तव्यको रूपमा मात्रै आमाको भूमिका निभाएर यी पनि एक दिन छुटेर जान्छन्, यी पनि मेरा शाश्वत होइनन्, केवल भगवान त्यो परमात्मा मात्रै हाम्रो शाश्वत साथी हुनुहुन्छ भन्ने भावनाले हामी जीवनमा अगाडि बढ्नु पर्दछ, हैन। मोहले भएका कुराहरू छोड्नु पर्यो भने ठुलो पीडादायी हुने गर्दछ। अर्थात् धेरै आसक्ति भएको चिज छुट्यो भने त्यहाँ ठुलो पीडा हुन्छ। छुट्न त एक दिन अवश्यमेव छुट्छ। जन्मिएका छौँ अवश्यमेव मर्नु पर्दछ, पाएका छौँ एक दिन छुट्नै पर्छ, मिलन भएको छ एक दिन बिछोड हुनै पर्छ। त्यस कारणले गर्दा हामीले आसक्ति रहित जीवन जियौँ भने त्यो छुट्दामा पनि त्यो हट्दामा पनि हामीलाई दुःख अनुभूति हुँदैन। जस्तै हेर्नुहोस् है, एउटा ब्याङ्कका कर्मचारीहरू जो क्यासियर हुनुहुन्छ उहाँहरूले दिनदिनै कति धेरै पैसा लिइराख्नु भएको हुन्छ, होइन, बुझिराख्नु भएको हुन्छ, जम्मा गरिराख्नु भएको, दिइराख्नु भएको हुन्छ, होइन। कस्तो हामीले देख्छौँ कति धेरै पैसा, एउटा सामान्य व्यक्तिले सोद्धा यत्रो पैसा लिएका छन्, कति पैसा होला। अब बाइचान्स दुर्घटनावश के भएछ भने अर्को दिन ब्याङ्कमा चोरी भएछ, सबै पैसा गयो। त्यसपछि त्यो जुन व्यक्तिले पैसा लिएको देखेको थियो भोलिपल्ट उनले भेटाएछ, ओहो तपाईँ त्यत्रो पैसा बुझ्नुहुन्थ्यो, तपाईँको पैसा त सबै चोरी भयो भन्ने मैले सुने, तपाईँ सकुशलै हुनुहुन्छ, हाँसेर उनी मुस्कुराएर बोलिराखेका छन्। तपाईँले चाहिँ दुःखानुभूति भयो भने तपाईँ त म त बेहोस हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तपाईँ त कुनै एकदम सदमामा हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तपाईँ त केही सामान्य रूपमै हुनुहुन्छ भन्दाखेरि ती केसियरले, ती ब्याङ्कका कर्मचारीले के भन्यो भने, हुन त पैसा लुटियो नराम्रो हो, असाध्यै नराम्रो हो, मैले लिएको देख्नुभयो, सबै देख्नुभयो, तपाईँलाई त्यस्तो लाग्न सक्छ, तर वास्तवमा के भन्दा त्यो मेरो पैसा त होइन, त्यो त सबैको पैसा हो, मैले त राख्ने काम मात्रै गरेको हुँ। अब देख्नमा के थियो, सबै पैसा उनीहरूले लिएका थिए, व्यक्तिको हो कि जस्तो लाग्थ्यो, तर त्यो वास्तवमा उनको थिएन। हजुरहरूले जानेकै कुरा त उनको हुने कुरो होइन, त्यो ब्याङ्कको एउटा समग्र पक्ष। अब त्यो पैसा हराउँदाखेरि उनी सामान्य दुख, थोरै दुखी होलान्, तर उनी सामान्य जीवन जिएका छन्। किन त भन्दाखेरि उनलाई के थियो भन्दा त्यो पैसा बुझिराख्दा, पैसा बुझेर जम्मा गरिराख्दा यो केवल मैले पैसा जम्मा मात्रै गरिदिएको हुँ, वास्तवमा यो मेरो पैसा चाहिँ होइन भन्ने उनलाई त्यो कुराको बोध थियो। त्यस कारणले गर्दा त्यो पैसा होइन चोरी भएर जाँदा पनि सामान्य दुःख त भयो, तर उनलाई जुन त्यो व्यक्तिले अपेक्षा गरे जस्तो बेहोसै भयो होलान्, सदमामा गयो होलान् भन्ने त्यो किसिमको दुःख भएन। अब यही कुरालाई हाम्रो आफ्नो जीवनमा याद गर्नु। तपाईँ आमा बुवा साथी भाइ जे हुनुहुन्छ तपाईँको कर्तव्य निर्वाह गर्नुहोस्, तपाईँ कर्तव्य निर्वाह गर्नुहोस् र मनमा के सोच्नु, यी मेरा शाश्वत होइनन्, यो धन सम्पत्ति सधैँका लागि होइन, यो सबै कुरा सधैँ रहँदैन भन्ने भावना राखेर अनासक्त भएर जिउनुभयो भने भोलि छुट्दाका दिनमा पनि मेरो त थिएन, अब जाने थियो गइहाल्यो, मेरा त होइनन् होइन, छुट्दा हराउँदा सकिँदा पनि तपाईँलाई त्यो किसिमको पीडा हुँदैन। अब मेरै थियो सबै थियो भन्ने भावना भयो भने त्यहाँनिर दुःखानुभूति हुन्छ। हो यो सुन्दाखेरि सामान्य वा चाहिँ हुन्न भन्ने लाग्छ, तर बार बार सत्सङ्ग गरियो भने अवश्य यो भावमा हामी पुग्न सकिन्छ। यो भावनाले हामी जीवनमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ, जसले गर्दा हामीलाई अन्तिम समयमा केवल परब्रह्म परमात्माको मात्र चिन्तन हुन्छ र हामीलाई अन्त्यमा मोक्ष गतिको प्राप्ति हुन्छ। भगवान नामको सहारा लिनु, परिवारमा भजन कीर्तन सत्सङ्ग जस्ता गर्नु, साधु सेवा, महात्मा सेवा, परोपकार जस्ता सद्व्यक्तिहरूलाई घरमा बोलाउने होइन, जति सकिन्छ सत्कार्यमा सद्धर्ममा जोडिने प्रयत्न गर्ने, आफूले सद्धन कमाउने प्रयत्न गर्ने, राम्रो धनले मात्रै धर्म गर्ने प्रयत्न गर्ने गरियो भने हाम्रो कुलको कुटुम्बको सदैव सुख शान्ति समृद्धिको चाहिँ उहाँहरूमा वर्षा हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। अझै धेरै कुराहरू पनि तपाईँले जान्नुभएको हुनसक्छ, ती कुराहरूलाई पनि मनन गरेर आफ्नो गृहस्थ जीवनमा यो भावनाले, यो सत्सङ्गले तपाईँको जीवनमा परिवर्तन ल्याओस्, यही भावनाले अगाडि बढ्ने प्रयत्न गर्नुहोला भन्दै भिडियो लामो थियो तर सत्सङ्गात्मक र बेला बेलामा फुर्सदको समयमा यस्ता शास्त्रीय कुरा भन्ने यो दासले सधैँ प्रयत्न गरेको छ। यी मेरा वचनभन्दा पनि तपाईँ हाम्रा जीवनका अनुभव र शास्त्रले बताएका कुराहरू म तपाईँ समक्ष प्रस्तुत गरेको हुँ। तपाईँले शास्त्र वचनलाई विश्वास गरेर, ऋषिमुनिहरूको वचनलाई विश्वास गरेर अगाडि बढ्नुहोला। सबैलाई सुख शान्ति समृद्धि र भगवत कृपाको प्राप्ति होस्। जय जय श्रीमन्नारायण, जय जय श्री हरि।